डाउनेमा चाहिँ तपाईँहरू अलि होस पुऱ्याएर आउनु होला, विचार गरेर। यो बाटो चाहिँ एकदम जाम हुन्छ अहिले चाहिँ। हामी अब 3-4 घन्टा भइसक्यो जाम भएको। बिजोग अवस्था छ होइन, यस्तो अवस्था छ सबै, पुरै जाम छ, पुरै जाम। हामी चाहिँ अहिले अब जाममा बिहानदेखि बसेको, अब खाजा अर्डर गर्ने ठाउँमा पुगेन।
भोक लाएर
हामी चाहिँ अब दालमोट चिउरा खाइरहेको छु है दादा।
भोक लाएर बर्बादै भयो, यो सरकारले बर्बाद गरिदियो।
बिजोगै बनायो है दिदी जाम।
न्यु इयरको दिनमा यस्तो खानु पर्यो ल।
अब हामी चाहिँ आज
यस्तै खाएर भयो भने तपाईँहरूलाई पनि न्यु इयरको शुभकामना खानै पर्यो, के गर्ने,
अनि हामी चाहिँ आज 2062 साल 1 महिना 1 गते चाहिँ हामी नयाँ वर्षको दिनमा चाहिँ हामी चाहिँ दालमोट चिउरा खाएर बसिरहेको छु गाइज। अब होटलसम्म पनि पुग्न सकेन, पुरै जाम, हामी 2 घन्टा बसिसक्यो। दिदी दालमोट चिउरा खानुभयो नि सबैजनाले?
हो नि, न्यु इयरको दिनमा यस्तो खाएको हामीले आज हेर्नु न कस्तो बेजोग।
बिजोग भयो है दिदी, बिजोग। अब के गर्नु, अब यही दालमोट चिउरा भयो भने खाउँ दिदी, अब दुःख नमान्नुहोस्, अब होटलसम्म पुग्न सकेन।
सरकार राम्रो भएर।
अब सरकार पनि हो एक हिसाबले, अब यहाँ अब बाटो पनि के भन्नु खनेर त्यस्तै सबै ठाउँ गाडी नगुने। ए दालमोट चिउरा खाँदैछ हजुर गाई हामी चाहिँ। के मिठो भोग मिठो भने जस्तो अरू बेला त दालमोट चिउरा हेर्न मन लाग्दैन थियो, आज त दाइ अर्को पनि ल्याउनु भन्ला जस्तो पो भयो त।
खानै पर्यो, के गर्नु, बाध्यता बाध्यता।
एकदम रमाइलो भइरहेछ। हाम्रो दाइ हुनुहुन्छ, किरण दाई, सबै दिदीहरू दालमोट चिउरा खाइरहनु भएको छ ल है त गाई। सबैले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला। ओके बाई। ल पहिलाको बुद्धको यहाँ पुरै बुद्धको पालादेखि चाहिँ यहाँ पुरै रेलिङ, बुद्ध निस्केको गेट। कुन दादा? ए कुन बुद्ध भन्नुभयो? सिद्धार्थ बुद्ध निस्केर जानुभएको ठाउँ हो यो। यो सबै देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम रमाइलो छ है। यो चाहिँ कपिलवस्तुमा छ, बुद्ध सिद्धार्थ बस्ने ठाउँ हो यो चाहिँ पहिलाको। हामी चाहिँ अहिले यहाँ प्युठानको सदरमुकाम खलङ्ग बस पार्कमा छ अहिले चाहिँ हामी। यहाँ चाहिँ आज मेला लागिरहेको रहेछ, जात्रा, नेवार समुदायको जात्रा यहाँ एकदम रमाइलो भइरहेछ। यहाँ एकदम जात्रा लाग्ने रहेछ, रमाइलो छ है यहाँ चाहिँ। यो चाहिँ खलङ्ग है त, खलङ्गमा यो चाहिँ। नमस्कार नमस्कार, हामी चाहिँ अहिले प्युठानमा रहेको स्वर्गद्वारी मन्दिरमा छु हेर्नुभयो। अब हामी चाहिँ तपाईँहरूलाई काफल देखाउने छु। काफल हेर्नुहोस् गाइस, काफलहरू कति धेरै छ, ल आउनुहोस्। हेर्नु त
यो मेरो भाउ निर्धारण गरिहाल्नुहोस् है।
तपाईँहरू देख्न सक्नुहुन्छ काफल हेर्नुहोस् कति राम्रो काफलहरू छ है।
कस्तो न के
अब काफल मिठो छ नि है, मिठो रहेछ है, एकदम मिठो छ।
कसरी हो काफल? 4 किलो दिनु न।
ल गाइस आउनुहोस् त यता।
4 किलो।
50 हालिदिनु।
यो मैले दिएँ है।
50 चाहिँ हालिदिनु।
बट्टा ल्याएर लाउने यो।
यो हाम्रै ग्रुपको हो त्यो। म चाहिँ माथि बार्गेनिङ गर्नु मन लागेको, म चाहिँ बार्गेनिङ गर्नु मन लागेन, म चाहिँ जति हाल्छु।
अङ्कल खानुहुन्न? अङ्कल खानुहुन्न?
भाँडो छैन के
खै तिम्रो?
यता पेपर बोकेर आउनुपर्छ नि तपाईँहरूले, कापीको पाना।
ल गाइस 50को चाहिँ 2 गिलास आउने रहेछ हाम्रो सानो बहिनीलाई।
कापीको पाना बोकेर आएको भए हुन्थ्यो बरु।
मिठो छैन?
प्लास्टिक होइन कि कापीको पेपर हुन्छ नि।
तपाईँलाई निबुवा खान मन लाग्यो निबुवा खान नि आउनु सक्नुहुन्छ है। यहाँ आएपछि चाहिँ लिएर जान सक्नुहुन्छ। हाम्रो ठुल्दिदीहरू हुनुहुन्छ है, निबुवा बेच्दै हुनुहुन्छ। ल है त, हजुरहरूले पनि स्वर्गद्वार आउनु भएको बेला टक्क कपाल किन्नुहोस्, काफल अनि निबुवा खान मन लागेर आउनु होला नि त।
हुन्छ कोही बेला।
हजुर रमाइलो भयो एकदम।
बिचरा। तपाईँहरू बिहान कति बजे हिँडेर आउनु भयो?
2 रुपियाँ कहाँ मैले?
हाँ?
4 बजे।
तिमी चाहिँ 2 बजे? राति 2 बजे? आमा, राति 2 बजेदेखि हिँडेर आएर यहाँ कफाल बेच्नु भयो। बिचरा कति गाह्रो छ है। हेर्नु त गाइस, राति 2 बजीदेखि उडेर आउनु भयो अरे उहाँहरू, कोही 4 बजे, अब अलि नजिकको चाहिँ 4 बजे होला, कोही 2 बजे होला। यति दुःख गरेर टिपेर ल्याएर पैसा तिरेर खानलाई त सजिलै छ, अब टिप्नुलाई त गाह्रै होला, एकदम गाह्रो छ ल।
हालिदिएको।
दिदीहरू पनि बेलुका कति बजे आउनु भयो अरे बिहान? दिदी तिमी नि 4 बजे होइन नु? मैले तिमीसँग किन है कपाल। तिमी पनि बिहान 4 बजे उडेर आएको? अनि स्कुल छैन आज? हँ? के बिदा कि इक्जामको? के इक्जामको? ए, अरू बेला त पढ्छ नि पढ्नु त। ल, हाम्रो बहिनीहरू एकदम मेहनतिलो रहेछ है सबैजना भाइहरू। बिहान कोही 2 बजीदेखि कोही 4 बजीदेखि उडेर आएर चाहिँ कफाल बेच्नु भएको छ। ल हजुरहरूले यहीबाट केही सिक्नु छ है त। तपाईँहरूले छ है त गाइस, सबैले लाइक कमेन्ट सेयर गर्नु होला युट्युबमा है, अक्कल बहादुर बमजनको युट्युबमा।